पछिल्लो समय नेपाली कलाकारहरू मेला महोत्सव, कन्सर्ट र विभिन्न स्टेज प्रोग्राममा अत्यधिक व्यस्त देखिन्छन्। स्वदेशका साना ठूला सहरदेखि लिएर वैदेशिक रोजगारीमा रहेका नेपाली समुदायसम्म पुगेर कला प्रस्तुत गर्नु अहिले धेरै कलाकारका लागि आम्दानी र लोकप्रियता दुवैको मुख्य माध्यम बनेको छ। तर यही चमकधमकभित्र एउटा तितो यथार्थ पनि लुकेको छ। सबै स्टेज प्रोग्राम कलाकारका लागि सम्मान र मायाको अनुभव मात्र हुँदैन। कतै कलाकारले हजारौं दर्शकको ताली र माया पाएर उत्साहित हुँदै फर्किन्छन् भने कतै उनीहरू अपमान, दुर्व्यवहार र असुरक्षाको सामना गर्नु परेको तितो अनुभव बोकेर फर्किनु परेको छ। आउनुहोस्, आजको यो भिडियोमा यिनै विषयलाई केलाउने प्रयास गरौँ। उहिलेदेखि अहिलेसम्म थुप्रै कलाकारले स्टेजमै दुर्व्यवहार भोगेका कैयौं उदाहरण छन्। कुनै कार्यक्रममा आयोजकको अव्यवस्थित व्यवस्थापन, पारिश्रमिक विवाद, मदिरा सेवन गरेर दर्शकको असभ्य व्यवहार, स्टेजमा चढेर कलाकारलाई गर्ने व्यवहार, अभद्र टिप्पणी, ढुङ्गा वा बोतल फ्याँक्ने जस्ता घटनाले कलाकारलाई मानसिक रूपमा गहिरो चोट पुर्याएको उनीहरूले बताउँदै आएका छन्। सन् 2022मा नयाँ वर्षको अवसरमा गायक राजेश पायल राई साङ्गीतिक प्रस्तुतिका लागि अमेरिका गएका थिए, जहाँ प्रस्तुति दिइरहेका राईमाथि स्टेजमै हातपात भएको थियो। राईमाथि हातपात भएपछि कार्यक्रममा सहभागीले उनलाई बचाएका थिए भने हातपात गर्नेलाई त्यहाँबाट निकालिएको थियो। पछि हातपात गर्ने व्यक्तिले माफी मागेका थिए। 2 वर्ष अघि रोमानियामा नेपाली समुदायले आयोजना गरेको साङ्गीतिक कार्यक्रममा प्रस्तुत दिइरहेका गायक प्रकाश सपुतमाथि पनि आक्रमण भएको थियो। स्टेजमा गीत गाइरहेका सपुतमाथि कन्सर्टमा सहभागीले क्यान बोतल प्रहार गरेका थिए। बोला माया गीत गाइरहँदा दर्शकीय दीर्घाबाट प्रहार गरिएको बोतल सिधै सपुतको अनुहारमा लागेको थियो। उनको निधारमा सामान्य चोट लागेको थियो। मादक पदार्थ सेवन गरेका व्यक्तिले बोतल प्रहार गरेका थिए। पछि ती व्यक्तिले सपुतलाई नियतवश बोतल हानेको नभई रक्सीको तालमा त्यसो गरेको भन्दै सपुतसँग माफी समेत मागेका थिए। विदेशमा मात्र होइन, यस्ता गतिविधि नेपालमा पनि प्रशस्त छन्। गायक दुर्गेश थापामाथि पनि कपिलवस्तुको चनौटामा आयोजना भएको महोत्सवमा स्टेजमै आक्रमण भएको थियो। प्रस्तुति दिइरहेका कलाकार दुर्गेश थापामाथि आक्रमण भएको हो। नायक पल शाह र गायिका समीक्षा अधिकारी बीचको विवादमा खलपात्रको भूमिका खेलेको भन्दै विवादित बनेका कलाकार थापामाथि सोही कुरालाई लिएर स्टेजमै ढुङ्गा प्रहार भएको बताइन्छ। दुर्गेशमाथि आक्रमण भएपछि महोत्सव स्थलमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। ढुङ्गा प्रहार भएपछि कार्यक्रम रोकिएको थियो भने त्यस्तो गतिविधि गर्ने व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यस्तै स्याङ्जामा आयोजित वालिङ महोत्सवमा पनि राति स्टेज प्रस्तुति दिँदै गर्दा एक युवकले दुर्गेशमाथि जुत्ता प्रहार गरेका थिए। तथापि दुर्गेशले भने आफूमाथि जुत्ता प्रहार नभएको बताएका थिए। मदिरामा झ्याप भएर नाचिरहेको बेला उनको अगाडि कसैको एउटा जुत्ता भेटिएछ र कसको जुत्ता भनेर फाल्दा स्टेज छेउमा आएको दुर्गेशको दावी थियो। यस्तै गायिका एलिना चौहानको पनि पर्वत महोत्सवमा यस्तै लफडा भएको थियो। 2 वर्ष अघि तेस्रो ऐतिहासिक मगर राष्ट्रिय महोत्सवमा प्रस्तुति दिन एलिना पर्वत पुगेकी थिइन्। कार्यक्रममा पानी परेकाले मोनिटर समेत राखिएको थिएन, जसले एलिनालाई गाउन सकस भयो। त्यसका बावजुद पनि उनले दर्शकलाई रिजाउन हरसम्भव प्रयास गरिन्। उनले जति गीत गाए पनि दर्शकबाट वान्स मोरको हुटिङ चलिरह्यो। साउन्ड सिस्टम मिलाइदिनुहोस्, म जति पनि गाइदिन्छु, पानीले साउन्ड बिग्रिएको होला, एलिनाले भनेकी थिइन्। एलिनाले आफ्नो कुरा राख्न नपाउँदै प्राविधिक कक्षबाट टेक्निसियनले एलिनालाई आफ्नो भोकललाई क्लियर गरेर हामीसँग लेबल माग्नु भनेका थिए। अन्तिममा भनाभन भएपछि भने एलिना त्यहाँबाट हिँडेकी थिइन्। उनले आयोजकसँग कुरा गरेर प्रस्तुति बन्द गरेकी थिइन्। यस्तै दर्शकले साउन्डको गल्ती भएको भन्दै टेक्निसियनलाई गाली गरेका थिए। गायिका समीक्षा अधिकारीमाथि पनि सङ्खुवासभा खाँदबारीमा साङ्गीतिक प्रस्तुतिका क्रममा ढुङ्गा प्रहार भएको थियो, तर ढुङ्गा कसले प्रहार गर्यो भन्ने कुरा खुल्न सकेन। ढुङ्गा प्रहार गरिए पश्चात समीक्षाले स्टेजबाटै यसो नगरिदिनुहोस्, तपाईँको घरमा पनि दिदीबहिनी होला, राम्रो नराम्रो भन्ने त जसको पनि भइहाल्छ भन्ने आशय व्यक्त गरेकी थिइन्। हालै समेत समीक्षामाथि बागलुङमा आयोजित कार्यक्रमको दुर्व्यवहारले कला क्षेत्र मात्र होइन समग्र समाजको संवेदनशीलतामाथि गम्भीर प्रश्न खडा गरेको छ। यति हुँदाहुँदै पनि समीक्षाले कार्यक्रम अधुरो नछोडी आफ्नो प्रस्तुति पूरा गरिन्। आँखाभरि आँसु, मनभित्र पीडा र अनुहारमा मुस्कान बोकेर उनले दर्शकलाई गीत सुनाइरहन्। यो घटना एक कलाकारको पीडामा मात्र सीमित छैन, यो आयोजकहरूको जिम्मेवारी, समाजको चेतना र हामी सबैको सोचमाथि उठेको प्रश्न पनि हो। केही कलाकारले यस्तो घटनापछि बीचमै कार्यक्रम छोड्नु परेको छ भने कसैले आँसु लुकाउँदै प्रस्तुति पूरा गरेका घटनाहरू पनि छन्। यस्ता घटनाले कलाकारको आत्मसम्मानमा मात्र होइन, मानसिक स्वास्थ्यमा समेत असर पार्ने गरेको छ। कतिपय कलाकारले खुला रूपमा सामाजिक सञ्जाल मार्फत आफ्ना पीडा पोखेका छन् भने कतिले फेरि काम नपाइने हो कि भन्ने डरले मौन बस्नु परेको यथार्थ पनि छ। कलाकारहरू देशको प्रतिनिधि भएर विदेशी भूमिमा पुगेका बेला समेत हुने यस्ता घटनाले उनीहरूलाई अझ अपमानित महसुस गराउँछ।
यस्ता घटनाको मूल कारणमा आयोजकको लापरवाही, सुरक्षाको अभाव, दर्शकमा कलाकारप्रतिको सम्मानको कमी र कलाकार आफै पनि जोखिमपूर्ण कार्यक्रम स्वीकार्नुपर्ने अवस्था देखिन्छ। स्टेज प्रोग्राम कलाकारका लागि केवल गीत गाउने वा नाच्ने ठाउँ मात्र नभएर आफ्नो मेहनत र पहिचान प्रस्तुत गर्ने मञ्च पनि हो। त्यसैले यहाँ सम्मान, सुरक्षा र व्यावसायिकता अनिवार्य हुनुपर्छ। पछिल्ला वर्षहरूमा केही कलाकार सङ्घ संस्थाले यस्ता घटना विरुद्ध आवाज उठाउन थालेका छन्। सम्झौता पत्र अनिवार्य गर्नुपर्ने, सुरक्षा व्यवस्था सुनिश्चित गर्नुपर्ने र दुर्व्यवहार भए कानुनी बाटो अपनाउनु पर्ने विषयमा छलफल पनि भइरहेको छ। यद्यपि व्यवहारिक रूपमा अझै धेरै सुधार आवश्यक भइरहेको देखिन्छ। दर्शक, आयोजक र कलाकार सबैले आफ्नो जिम्मेवारी बुझे मात्र स्टेज प्रोग्राम साँच्चीकै उत्सव र सम्मानको थलो बन्न सक्छन्। रुमिला पौडेल, फरकधार, काठमाडौँ।